असिना हल्का हल्का पऱ्यो नि हाम्रोतिर। आलुको बेहाल। फोनसँग आज म उड्छु कि असिना गर्दा चाहिँ आउँदा चाहिँ जानु पानी। असिना पऱ्यो। आज एकदम रमाइलो भइरहेको छ, असिना परेर खुल्ला भइरहेको छ नि, एकदम रमाइलो चिसो चिसो हल्का हल्का असिना पऱ्यो। ल हाम्रो मकै त बेहाल बनाइहाल्छ नि। गुडुङ गुडुङ। असिना हल्का हल्का पऱ्यो नि हाम्रोतिर। अहिले चाहिँ फाइनल्ली भन्नुपर्दा पानी सबै रह्यो के। अहिले चाहिँ 6 बजेछ अनि एकदम वरिपरि एकदम रमाइलो लाग्यो। अनि मैले चाहिँ यो रातको टाइममा भ्लग बनाउँदैछु। जाडो जाडो छ तर यताउता वरिपरि हेर्दाखेरि रमाइलो देखिन्छ, त्यही भएर म चाहिँ डाँडा जाँदैछु। हामी डाँडा पहाडको सिनहरू हेर्नेछौँ, एकदम बबाल हुनेछ। झरी परेको तिमी र मसँगै बस्ने है। यहाँ नयाँ नयाँ घर बनेको छ एउटा, एकदम खुल्ला भइरहेछ। त्यसकै सिनहरू हेर्दै एकदम रमाइलो लागेको छ हेर्नु। परदेशी आयो के के सुनायो, पानीको रिमझिम मिठा कुराले बस्ने हेर्नु त आलुको बेहाल। हेर्नु त आज असिनाले, असिनाको काम मकै र आलु को आडो हानिदिएको छ। राति पऱ्यो, बिजुली चम्कियो। ल मेरो घर वरिपरिको पहाड त्यस्तो छ, अहिले त खुल्ला गरेर छ तर अँध्यारो देखिँदो रहेछ। के रहर भएको यस्तो जाडो मलाई, आफैदेखि आफूलाई मलाई ए माका फोनसँग आज म उड्छु कि
बहुत तेज हो रहा है।
म फोनसँग आज उड्छु होला। राम्रो राम्रो जाडो त मेरो त कान्छी उडाइसक्यो अनि यही खान आएको जाडोमा, यही खान आएको, यही खान आएको। फेरि भइयो। अहिलेसम्म सिरकभित्र गुटुन्टु बसेर निक्लिएर हिँडेको, चिसोले मान्छेको जिउै थरथर काम्ने बनाइरहेको छ। मकै र आलुको चाहिँ बेहाल बनाएछ असिनाले।
मकै आलु अनि आल्चा फलेको थियो खतरा, झुप्पा झुप्पा आल्चा नि सबै झारिदिएछ। आमामामा त बिजुली त खतरा चम्किँदैछ त। झरी परेको रात तिमी र म सँगै बस्ने है टाढा। आमा।